जय मसीह यहाँहरूलाई सुसमाचार टिभीमा फेरि आज यस सभा दिनमा तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज तपाईँहरूको समक्ष हामीले इन्ट्रेस्टिङ विषय लिएर आएको छु। जब येशू ख्रीष्ट प्रभु जैतुन पर्वतमा जानुभएको थियो आफ्नो चेलाहरूसँग, अनि चेलाहरूलाई परमप्रभुले भन्नुभयो, अब केही वर्षपछि चाहिँ जेरुसलेममा भएको जुन मन्दिर छ, जो मन्दिर चाहिँ एकदमै सुन्दर थियो, राम्रो राम्रो सिंहमरमरहरूको होइन इँटाहरूले छापेको ब्युटिफुल थियो कि, तर त्यो चाहिँ प्रभु येशू ख्रीष्टले प्रोफेसाइ गर्दै हुनुहुन्थ्यो कि यो मन्दिर चाहिँ एक दिन भत्केर जानेछ भनेर उहाँले प्रोफेसाइ गर्नुभएको थियो। र अनि जब उहाँ जैतुन पर्वतमा बसिरहनु भएको थियो, अनि उहाँका चेलाहरू आएर अनि प्रभुलाई फेरि एकचोटि सोधेको छ, प्रभु हामीलाई भन्नुहोस् न, यो तपाईँले भन्नुभएको टेम्पल चाहिँ अब एउटा ढुङ्गामाथि अर्को ढुङ्गा रहँदैन भनेर जुन तपाईँले प्रोफेसाइ गर्नुभएको थियो, त्यो कहिले हुनेछ प्रभु? र अनि हामीले सुनेका छौँ कि तपाईँको फेरि दोस्रो आगमन र अनि अहिले भइरहेको जुन हामी बसेको हाम्रो समयको यो युगको अन्त चाहिँ कहिले हुन्छ भनेर चाहिँ प्रभुलाई आफ्नो चेलाहरूले सोधेको थियो। र अनि प्रभुले चाहिँ होइन त्यो युगको अन्त्यको चिन्हहरू के के हुन्छ भनेर चाहिँ आफ्नो चेलाहरूलाई उहाँले भन्नुभएको थियो। र अनि जुन प्रभु येशू ख्रीष्ट जुन जैतुन डाँडा अथवा जसलाई हामीले माउन्ट ओलिभ्स पनि भन्दछौँ, जुन चाहिँ यरुसलेमको पूर्वपट्टि भएको ठाउँमा चाहिँ त्यो डाँडा छ र त्यो डाँडाको मैले कभर पेज पनि यस युट्युबमा राखिदिएको छु ताकि तपाईँहरूले बुझ्न सक्नुहुन्छ कि यो माउन्ट ओलिभ्स चाहिँ कहाँ थियो भनेर। र अनि यो माउन्ट ओलिभ्स चाहिँ एकदमै यहुदीहरूको लागि चाहिँ सिग्निफिकेन्ट एउटा प्लेस हो, जहाँ चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ क्रुसमा जानुभन्दा अगाडि चाहिँ उहाँले आफ्नो पितासँग चाहिँ होइन मानव जातिको पापको होइन क्रोधको कचौरा पिउनु भएको थियो। र अनि लुका 20:40 र 42 वचनमा हेऱ्यो भने जहाँ येशू ख्रीष्टले चाहिँ माउन्ट ओलिभ्सको छेउमा भएको एउटा गेत्सेमनीको बगैँचामा चाहिँ यसरी प्रार्थना गर्नुभएको थियो, हे पिता, तपाईँको इच्छा भए यो पापको कचौरा मबाट हटाइदिनुहोस्, तर मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा भएको होस्। र अनि उहाँले त्यो पापको कचौरा पिउनु जाँदै हुनुहुँदा चाहिँ उहाँ चाहिँ अति महासङ्कटमा परेर होइन उहाँले प्रार्थना गर्नुभएको थियो। र अनि त्यो प्रार्थना गर्दा चाहिँ उहाँको मेन्टल प्रेसर यति हाई थियो कि होइन त्यो पापको कचौराको पिउँदा पिउँदै चाहिँ उहाँको निधारबाट पसिना आइरहेको थियो। र अनि त्यो पसिनाबाट चाहिँ होइन रगत पनि जमिनमा उहाँको रगत पसिनासँग चाहिँ खसिरहेको चाहिँ हामीले घटनामा सुनेका छौँ। र यसै गरेर जब प्रभु येशू ख्रीष्टमा उहाँ क्रुसमा टाँगिनु भयो अनि उहाँ गाडिनु भयो र तेस्रो दिनमा उहाँ चाहिँ रिजरेक्ट हुनुभएपछि चाहिँ 40 दिनपछिमा चाहिँ माउन्ट ओलिभ्समा नै होइन चाहिँ एउटा के घटना भएको छ भन्दाखेरि चाहिँ त्यो यो जैतुन डाँडामा चाहिँ यसरी भनेको छ, प्रेरित 1:9-11मा उहाँ हेर्दा हुँदै उँभो उचालिनु भएर बादलमा उनीहरूको अनि आफ्नो चेलाहरूको दृष्टिबाट चाहिँ लोप हुनुभएको थियो। र अनि उहाँ जाँदै गर्नुभएको एकपटक लागेर आकाशतिर उहाँका चेलाहरूले हेरिरहेको थियो। तब अचानक सेतो पोसाक लगाएका दुईजना मानिसहरू तिनीहरूको साथ चाहिँ दुईटा स्वर्गदूत चाहिँ खडा भएको छ। र अनि स्वर्गदूतहरूले चाहिँ उहाँको चेलाहरूलाई यसो भनेको छ, गालिलका मानिस हो, तिमीहरू किन आकाशतिर हेर्दै उभिरहेका छौ? यही येशू जो तिमीहरूबाट स्वर्गमा लगिनु भयो, अहिले जसरी तिमीहरूले उहाँलाई स्वर्गमा जानुभएका देखेका छौ, त्यसै गरी उहाँ यसै ठाउँमा फेरि दोस्रो पटक आउँदै हुनुहुन्छ भनेर चाहिँ होइन स्वर्गदूतले उहाँका चेलाहरूलाई भनेको थियो। माउन्ट ओलिभ्स अथवा जैतुन डाँडा चाहिँ एउटा यस्तो इम्पोर्टेन्ट चिज हो जहाँ चाहिँ जकारियाले पनि यो माउन्ट ओलिभ्सको बारेमा यसो भनेको छ, त्यस दिन उहाँका खुट्टाले यरुसलेमको सामु पूर्वतिर भएको जैतुन डाँडामा टेक्नेछन् अनि पूर्वदेखि पश्चिमसम्म जैतुन डाँडाको बिचमा एउटा धाँधो फाट्नेछ र त्यहाँ एउटा ठुलो खोल्सा बन्नेछ, आधा पर्वत उत्तरतिर र आधा पर्वत दक्षिणतिर छुट्टिनेछ भनेर चाहिँ हैन जकरियाले पनि 14:4 यो जैतुन डाँडाको बारेमा चाहिँ प्रोफेसाइ गरेको हामीले बाइबलमा पढेका छौँ। र अनि यो जुन प्रभु येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई जुन यो युगको जुन अन्त्य अथवा इन टाइमको बारेमा जुन भन्नुभएको थियो नि, के यो कुरा चाहिँ बाइबलमा येशू ख्रीष्टभन्दा अगाडि पनि अरू अगमवक्ताहरूले पनि के भनेको थियो त भनेर हामीले हेर्ने हो भने चाहिँ दानियल, यदि तपाईँले दानियल 12:1-2 1:4 वचनमा हेर्नुभयो भने चाहिँ हैन, त्यसै गरी युगको अन्त्य हुन्छ भनेर दानियलले चाहिँ हैन भविष्यवाणी गरिसकेको थियो। र यसै गरी मलाकीको किताबमा पनि 1-3 वचनमा यो चाहिँ भविष्यवाणी गरिसकेको थियो। र यसै गरेर अब प्रभु येशू ख्रीष्टले जुन भन्नुभयो नि यो युगको अन्त्य अथवा किन भन्नुभयो त, के यो जस प्रभुले गर्नुभएको यो जजमेन्टको यो पार्ट अफ the judgement हो र यो किन हुन्छ त? जजमेन्टहरू गर्नुभएको थियो, त्यो जजमेन्टहरूको बारेमा त यदि हामीले नोहाको टाइममा हैन आजभन्दा 5000 वर्ष अगाडि चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ त्यो बेलामा पनि परमप्रभुले यस पृथ्वीलाई हैन नाश गर्नुभएको थियो। र पृथ्वीमा के भएको थियो भन्दा त्यो बेला चाहिँ सबै प्राणी, वनस्पति हैन, सबै जलचरका सबै पशु पन्छीहरू चाहिँ नाश भएको थियो। र यदि हामीले उत्पत्ति 6:4-7 वचनमा हेऱ्यौँ भने चाहिँ यसरी भनेको छ, त्यस बेला र त्यसपछि पनि पृथ्वीमा नेफिलिनहरू थिए। एक प्रकारले कस्तो थियो भन्दाखेरि नि 12 फिट हैन 15 फिट अग्लो मानिसहरू जन्मेको थियो कि त्यो चाहिँ, किनभने त्यो चाहिँ के थियो भन्दाखेरि स्वर्गबाट आएको स्वर्गदूतको क्रस ब्रिड र पृथ्वीमा भएको हैन मानिसहरूको हैन बिचको एउटा क्रस ब्रिड चाहिँ के थियो भन्दाखेरि नि एउटा शैतानिक एउटा क्रस ब्रिड थियो, जसलाई चाहिँ नेफिलिम पनि भनिन्छ। यदि तपाईँहरूले गुगलमा हैन चेक गर्नुभयो भने नेफिलिमहरू कस्तो थियो र नेफिलिम के अहिले पृथ्वीमा अहिले पनि छ त, त्यस्तो 12-15 फिटको अथवा 18-20 फिटको अग्लो मान्छेहरू के अहिले पृथ्वीमा छ त, के उनीहरू अथवा नोहाको टाइममा हैन जल प्रलयको समयमा मरेपछि के उनीहरू अहिले उनीहरूको आत्मा पनि यस पृथ्वीमा घुमिरहेको छ त भनेर तपाईँहरूले रिसर्च गर्नुभयो भने तपाईँले फेला पार्नुहुन्छ। र पृथ्वीमा मानिसहरूको त्यो बेला यस्तो दुष्टता बढिसकेको थियो कि हैन तिनीहरूको हृदय चाहिँ को विचार चाहिँ जुनसुकै पनि भावनामा निरन्तर खराब मात्रै भएको परमप्रभुले देख्नु भयो र पृथ्वीमा मानिसलाई बनाउनु भएकोमा इभन परमेश्वर पनि अफसोस गर्नुभएको थियो र उहाँको मनमा ज्यादै दुखित हुनुभएको थियो। अनि त्यो बेलामा चाहिँ परमप्रभुले के भन्नुभएको थियो भन्दा, मैले सृष्टि गरेको मानिसलाई पृथ्वीबाट म मेटिदिन्छु, के मानिस, के घस्रने जन्तु, के आकाशका सबै पन्छीहरूलाई, किनभने ती बनाएकोमा मलाई ज्यादै दुःख लागेको छ भनेर परमप्रभुले भन्नुभएको छ। त्यो बेलामा चाहिँ त्यसै गरेर अहिले संसारमा चाहिँ मानिसहरूमा छ नि, संसारभरि लाखौँ मानिसहरू तन्त्र मन्त्र हैन, ज्योतिषी विद्या, बोक्सी विद्या, प्रेतात्मावादहरू अनि शैतानवाद वा शैतानको पूजाहरूमा सहभागी भइरहेका छन् र भूत प्रेत र दुष्टात्माहरूको प्रभाव हैन अहिले पृथ्वीमा ज्यादै निकै बढिसकेको छ। त्यसै गरेर यौन भ्रष्टता हैन, अनैतिक व्यभिचार, अश्लीलपनहरू हैन, लागु पदार्थको सेवन, भक्तिहीन सङ्गीतहरू सुन्ने, अभिलाषापूर्ण मनोरञ्जन हैन, पोर्नोग्राफी। अहिले भनेको छ हैन सर्वेमा संसारमा अलमोस्ट लाइक 70 to 80% हैन मानिसहरूले चाहिँ के भन्दाखेरि मोबाइलमा पोर्नोग्राफी हेर्छ भनेर चाहिँ हैन स्ट्याटिक्समा निकालेको छ। यसै गरेर समलङ्गीपन हैन, महिलाहरूको समलङ्गीपन, यौन भ्रष्टता र भ्रष्टाचारहरू यस्तो बढेर गइसकेको छ नि हैन, देश देश नै हैन, जाति जाति नै के भएको छ भन्दाखेरि नि हैन कङ्गाल भएर गइरहेको हामीले देखेको छौँ। र यसै गरेर मानिसहरूले यस समयमा एआईको युज गरेर हैन अप्राकृतिक रूपमा चाहिँ ह्युमन सेलहरू ग्रोथ गरेर हैन, अनि इभन पशु पन्छीहरू, मुसाहरूको हैन आन्तरिक अङ्ग प्रत्यङ्गहरूलाई युज गरेर त्यसको सट्टामा के गरेछ भन्दाखेरि नि मानिसहरूको इन्टरनल अर्ग्यानहरू बनाइरहेको छ र अनि त्यो इन्टरनल अर्ग्यानहरू चाहिँ होइन मानिसलाई होइन एज अ रिप्लेसमेन्टको रूपमा दिने चाहिँ होइन जुनै किसिमको यो आर्टिफिसियललाई चाहिँ शैतानले यस्तो नराम्रोसँग चलाएको छ नि, तर हामीले हेर्दाखेरि चाहिँ त्यो कुराहरू चाहिँ हामीले बुझेका छैन कि हामीले चाहिँ के सोचेको छ भन्दाखेरि चाहिँ यो चाहिँ साइन्टिफिक ग्रोथ हो होइन, साइन्टिफिक यो रिसर्चले गर्दा भएको हो। तर यो चाहिँ कति कुराहरूमा चाहिँ शैतानले यसरी चलाएको छ कि होइन मानिसलाई परमेश्वरले आफ्नै स्वरूपमा आफ्नै प्रतिरूपमा होइन बनाउनु भएको थियो र मानिसको डिएनएलाई छ नि परमेश्वरको एज ए सिडको रूपमा उहाँले यसरी बनाउनु भएको थियो कि त्यो मानिसको डिएनएलाई छ नि के गरेछ भन्दाखेरि अहिले शैतानले चाहिँ होइन अप्राकृतिक रूपमा त्यसलाई चाहिँ के गरेको छ भन्दाखेरि मोडिफाई गरिरहेको छ। र मानिस चाहिँ अब के भएको छ भन्दाखेरि जसरी 5000 वर्ष अगाडि जुन यो नेफिलिमहरू बनाएको थियो नि, अब आउने मानिसहरूमा चाहिँ के भन्दाखेरि इभन होइन डिएनएहरू चाहिँ चेन्ज भएर चाहिँ मानिसहरू के हुनेछ भन्दाखेरि नि अप्राकृतिक रूपमा बढ्नेछ र अनि यसले चाहिँ के भन्दाखेरि शैतानिक यो चाहिँ सबै शैतानको योजनाहरू बनाएको छ हामीले देखिरहेका छौँ। यसै गरेर हामीले जुन अब्राहमको बेलामा चाहिँ उत्पत्ति 18:20 चाहिँ सदोम र गोमोराह जुन चाहिँ होइन इजरायलको नजिक भएको एउटा देशमा चाहिँ के भएको छ भन्दाखेरि होइन ज्यादै नै पाप बढेको कारणले गर्दाखेरि होइन परमेश्वरले चाहिँ त्यस ठाउँमा चाहिँ ठुलो भोल्क्यानिक होइन विस्फोट गराउनु भएर होइन पुरा म्याग्मा र लाभाहरू होइन आकाशबाट झरेर के भएको छ भन्दा त्यहाँ 20,000 भन्दा बढी मानिसहरू मरेको हामीले देखेका छौँ। यसै गरेर किन त्यो बेलामा चाहिँ सोदोम र गोमोरामा परमेश्वरले त्यो होइन नाश गर्नुभयो भन्दाखेरि नि त्यो बेलामा चाहिँ इभन स्वर्गदूतबाट आएको होइन स्वर्गबाट आएको दुईटा स्वर्गदूतहरूलाई पनि जो चाहिँ अब्राहमको होइन भतिज बसेको थियो उनीहरूलाई समेत के भन्दाखेरि उनीहरूले बलात्कार गर्न सोचिरहेको थियो कि होइन कस्तो के भन्दाखेरि होइन यो पाप अति बढेको कारणले गर्दाखेरि चाहिँ होइन परमेश्वरले सोदोम गोमोरामा पनि होइन ठुलो भोल्क्यानिक इरप्सन गर्नुभएको थियो। यसै गरेर त्यो बेलामा सोदोम गोमोरामा चाहिँ यदि हामीले इजिकेल 16:39 वचनमा हेर्ने हो भने चाहिँ होइन यसो भनेको छ, तब तेरी बहिनी सदोमको पाप चाहिँ यो थियो कि त्यो र त्यसका छोरीहरू हठी थिए, पेटभरि खान्थे र लापरवाहीसँग बस्थे, तिनीहरूले दरिद्रहरूलाई सहायता गरेनन्। दरिद्र गरिबहरूको छ नि पसिना होइन, गरिबहरूको चित्कार र गरिबहरूको होइन ब्लड मनी होइन उनीहरूले के गरेको थियो भन्दाखेरि नि युज गरेको थियो र उनीहरू चाहिँ होइन लापरवाही बसेको थियो। र हामीले अहिले देख्छौँ नि होइन संसारमा पनि होइन गरिबीहरूलाई होइन कसरी चाहिँ हामीले के भन्दाखेरि भ्रष्टाचार होइन शोषण गरिरहेका छौँ। यदि हामीले त्यसै गरेर हेर्ने हो भने 1945मा होइन जापानको नागासाकी र हिरोसिमामा पनि होइन आणविक बमले चाहिँ के भएको छ भन्दाखेरि 2,50,000 भन्दा बढी मानिसहरू मरेको घटनाहरू होइन। यसै गरेर 2011मा जापानमा हेर्ने हो भने चाहिँ टोहोकु अर्थक्वेकबाट चाहिँ फुकुसिमा न्युक्लियर प्लान्ट होइन ध्वस्त हुँदाखेरि चाहिँ होइन करिब 29,000 मानिसहरू मरेको र त्यसको प्रभाव चाहिँ होइन त्यसको रेडिएसनको प्रभाव चाहिँ अहिलेसम्म नै परेको हामीले देखिरहेका छौँ। यसै गरेर 2001मा होइन अमेरिकामा चाहिँ होइन 9/11को होइन आक्रमणले चाहिँ 3,000 भन्दा बढी मानिस मरेको थियो। किन भन्दाखेरि नि अमेरिकाले पनि परमेश्वरलाई होइन नकारेको थियो र त्यहाँको मानिसहरूले के गरेको थियो भन्दा परमेश्वरलाई भन्दा दुष्टतालाई बढी होइन आलिङ्गन गरेको कारणले त्यसो भएको थियो। यसै गरेर यदि हामीले 1990को होइन विक्रम सम्वतमा हामीले हेर्ने हो भने नेपालमा पनि अर्थक्वेक आएर के गरेको थियो भन्दाखेरि नि 10,000 भन्दा बढी मानिस मरेको थियो। र यसै गरेर 2015मा पनि हामीले हेर्ने हो भने चाहिँ ठुलो होइन भूकम्प आएर चाहिँ के भन्दाखेरि नेपालमा 10,000 भन्दा बढी मानिस मरेको र अनि लाखौँ होइन घरहरू होइन धेरै धेरै इन्फ्रास्ट्रक्चर के भएको थियो तहस नहस भएको हामीले देखेको छौँ। यसै गरेर संसारमा हामीले हेर्ने हो भने 2020मा चाहिँ कोभिड पेन्डेमिक आएर 7 मिलियनभन्दा बढी मानिस चाहिँ वर्ल्ड वाइड मरेको हामीले देखेका छौँ होइन। यसै गरेर के अब यो प्रभुले भन्नुभएको छ नि यो युगको अन्त्य के अब आउने समयमा हुन्छ त, हैन? तर हामीलाई चाहिँ प्रभुले यति अनुग्रह गर्नुभयो, हैन, हामी प्रभुलाई धन्यवाद दिन चाहन्छौँ, किनभने उहाँ चाहिँ येशू ख्रीष्ट चाहिँ लाइट अफ the world हुनुहुन्छ। उहाँले हामीलाई ज्योतिमा लिएर आउनु भएको कारणले गर्दाखेरि, हैन, हामीहरूलाई चाहिँ, हैन, यो संसारको, यो पृथ्वीको, इभन स्वर्गको पनि के भन्दाखेरि, हैन, बाइबलमा सुरुदेखि, हैन, पृथ्वीको उत्पत्तिदेखि, हैन, प्रकाशको किताबसम्ममा, हैन, पृथ्वीको सुरुदेखिको, हैन, अन्त्यसम्मको छ नि ज्ञान चाहिँ हामीलाई दिनुभएको कारणले गर्दाखेरि हामी चाहिँ यस संसारमा के हुँदैछ भन्ने कुरा हामी अनभिज्ञ छैनौँ कि। हामी त्यसको लागि प्रभुलाई अति नै धन्यवाद दिन चाहन्छौँ, हैन। जो विश्वासीहरू, हैन, चर्च जान्छ, बाइबल पढ्छ र अनि, हैन, प्रभुको वचनलाई राम्रोसँग पढ्छ, सुन्छ, उसलाई चाहिँ यो संसारमा के हुँदैछ भनेर छ नि उसलाई पुरा ज्ञानको अभाव छँदै छैन कि, ऊ ज्योतिमा हिँडिरहेको छ कि। तर एउटा प्रब्लम चाहिँ हामीलाई के छ भन्दाखेरि नि, हाम्रो घर घराना जसले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको छैन, जसले प्रभुलाई अँगालेको छैन नि, उनीहरू चाहिँ के भन्दाखेरि डार्कनेसमा छ कि। त्यो चाहिँ हाम्रो लागि ग्रेटेस्ट वरी हो क्या, किनभने हामी चाहँदैनौँ कि हामी मात्रै, हैन, मुक्तिमा गएको र हामीले मात्रै, हैन, त्यो ज्ञान प्राप्त गरेको, तर हामी चाहन्छौँ हाम्रो घरानाले पनि त्यो ज्ञान प्राप्त गरेको हामी चाहन्छौँ। आजको विषयको मेन फोकस नै के हो भन्दाखेरि नि, हामीले हाम्रो घरानाहरूलाई कसरी बचाउने, हैन, ताकि प्रभु उनीहरू पनि त्यो महासङ्कटको, हैन, इन टाइमको, हैन, सिजनबाट नगएको होस्। कसरी? किनभने हामीलाई त ब्लु प्रिन्ट दिनुभएको छ परमेश्वरले, हैन, त्यसबाट कसरी बच्ने, हैन, भन्ने कुरा भयो। तर हाम्रो घर घराना त no, they have completely, they are in darkness के, उनीहरूलाई त कुनै पनि नलेज छँदै छैन कि। हाम्रो अहिले वरी त त्यही हो कि। तर के छ भन्दाखेरि नि, यो संसारको शैतान छ नि, ले चाहिँ जोन 10:10 भनेको छ नि त, हैन, शैतान चाहिँ चोर्न, मार्न र नाश गर्न मात्रै आउँछ। तर प्रभु येशू ख्रीष्ट हाम्रो लागि अनन्त जीवन दिन आउनुभयो, त्यो पनि, हैन, उहाँको पूर्णतामा। अब शैतानको योजना र परमेश्वरको योजनामा चाहिँ के फरक छ त? परमेश्वरले चाहिँ सधैँ छ नि, उहाँले चाहिँ ट्रुथलाई छ नि, सत्यतालाई उहाँले छ नि प्रकाश गर्नुहुन्छ। तर शैतानले चाहिँ के गर्छ भन्दाखेरि नि, त्यो सत्यतालाई उसले के गर्छ भन्दाखेरि नि, आफ्नो एडभान्टेजको लागि, आफ्नो, हैन, एडभान्टेजको लागि उसले त्यो परमेश्वरले क्रिएट गरेको त्यो ट्रुथलाई चाहिँ उसले के गर्छ भन्दाखेरि नि ट्विस्ट गरिदिन्छ कि। त्यो ट्विस्ट गरेको कारणले गर्दाखेरि चाहिँ अनि हाम्रो जाति र घराना चाहिँ के भएको छ भन्दाखेरि नि, उनीहरू चाहिँ अन्धकारमा छ कि। उनीहरूले के सोच्छ भन्दाखेरि नि, त्यो शैतानले ट्विस्ट गरेको कुरा नै सत्य हो भनेर छ नि उनीहरूले बुझिरहेको छ क्या, हैन। त्यसले गर्दाखेरि परमेश्वरले के भन्नुभयो भन्दाखेरि नि, परमेश्वरले सही सत्यतालाई मौलिक बनाउनुहुन्छ, तर शैतानले आफ्नो फाइदाको लागि त्यसलाई बङ्गाउँछ। त्यसले गर्दाखेरि 2 कोरिन्थियन 11:14 भनेको छ, यो कुनै अचम्मको कुरा होइन, किनकि शैतानले पनि ज्योतिर्मय स्वर्ग दूतहरूको भेष धारण गर्छ। एक्जाम्पलको लागि चाहिँ, हैन, परमेश्वरले चाहिँ मानिसलाई, हैन, बगैँचाको बिचमा जीवनको रुख र असलको खराब दिने रुख लगाउनु भएर अनि एडमलाई भनेको थियो कि जीवनको रुख र असल र खराबको रुख राखिदिएको छु, तर असल र खराबको रुखको फल चाहिँ नखानु है भन्दाखेरि शैतानले त्यसलाई कसरी ट्विस्ट गरिदियो भन्दाखेरि नि, शैतानले के भन्यो भन्दाखेरि, हैन, एडम रुख उसको वाइफलाई तर भन्दैछ, हैन, परमेश्वरलाई दोष लाउँदैछ। उसले भन्दैछ किनकि परमेश्वर जान्नुहुन्छ कि जुन दिन तिमीहरू त्यो खान्छौ त्यही दिन तिमीहरूको आँखा खुल्नेछ र असल र खराबको ज्ञान पाएर तिमीहरू परमेश्वर जस्तै हुन्छ भनेर छ नि त्यो परमेश्वरको वचनलाई चाहिँ नि ट्विस्ट गरिदियो कि। अनि के छ के भन्नु, एडमको वाइफले खायो कि बिचरा, अनि ऊ पापमा फस्यो, हैन। त्यही पाप चाहिँ अहिले हामीले अहिलेसम्म पनि भोगिरहेका छौँ नि। अर्को कुरा चाहिँ, हैन, गडले चाहिँ रियल मिराकल पर्फर्म गर्नुहुन्छ होइन। गडको चमत्कार चाहिँ वास्तविक छ कि, तर शैतानको चमत्कार चाहिँ के छ भन्दाखेरि नक्कल छ कि। एक्जाम्पललाई जुन बेलामा मोजेसले होइन फारोको प्यालेसमा जाँदाखेरि चाहिँ आफ्नो इजरायली जातिलाई निकाल्नको लिएर जाँदाखेरि चाहिँ मोजेसले चाहिँ आफ्नो होइन लट्ठी भुइँमा फ्याँक्दा सर्प बनेको थियो र अनि फारो होइन इजिप्टको फारोको त्यहाँ होइन तन्त्र मन्त्र र अनि त्यो त्यहाँ चमत्कार गर्नेहरूले पनि उनीहरूले पनि त्यो लट्ठी फ्याँकेको छ र उनीहरूको लट्ठी पनि सर्प बनेको छ कि उनीहरूले पनि त्यहाँ नक्कल गरेको छ कि शैतानले पनि परमेश्वरको नक्कल गरेको छ। तर के भयो भन्दाखेरि नि मोजेसको लौरोबाट निक्लेको सर्पले चाहिँ होइन त्यो फारोको तन्त्र मन्त्र गर्ने निक्लेको सर्पलाई चाहिँ खाइदिएको छ कि, मारिदिएको छ कि। त्यो चाहिँ फरक छ कि होइन। यसै गरेर परमेश्वरले चाहिँ होइन उहाँले चाहिँ सच्चा होइन वर्सिप अथवा पूजा चाहिँ उहाँले पाउनुहुन्छ कि। तर शैतानले चाहिँ के गर्छ भन्दाखेरि नि त्यो पूजा चाहिँ खोज्छ कि, उसले त्यो पूजाको भागहरू खोज्छ र अनि मानिसलाई भन्छ मलाई यो दे, यो दे, यो दे, मलाई पैसा दे, मलाई कुखुरा दे, मलाई बाख्रा दे, मलाई बोका दे भनेर शैतानले चाहिँ माग्छ कि। तर परमेश्वरले चाहिँ कहिले पनि माग्नुहुन्न कि। इन्ट्रेस्टिङ कुरा चाहिँ त्यो छ कि परमेश्वरले चाहिँ हाम्रो निम्ति बरु येशू ख्रीष्ट प्रभु दिनुभयो होइन, सित्तैमा दिनुभयो कि त्यो पनि, ताकि उहाँको होइन रगतको बलिदानले होइन, किनभने भनेको छ वचनमा हरेक जीवधारीमा को रगतमा के छ त प्राण छ नि त होइन। अनि बुक अफ हिब्रूमा के भनेको छ भन्दाखेरि हरेक वर्ष होइन बोका र साँडेको रगतले हाम्रो पाप हर्न असम्भव छ र हामीले हरेक वर्ष चाहिँ के गर्छ भन्दाखेरि नि त्यो पशुको बलिदानले चाहिँ त्यो पापलाई हामीले कभर मात्रै गरिरहेको छौँ कि। तर हाम्रो निम्ति चाहिँ के भन्दाखेरि निष्कोट येशू ख्रीष्ट जो पनि परमेश्वरको पुत्र होइन, उहाँको बलिदानले के गर्नुभयो भन्दाखेरि नि हाम्रो पापको प्रायश्चित गर्नुभएको छ। यदि तपाईँले प्रभु येशू ख्रीष्टलाई अँगाल्नु भयो र मेरो मुक्तिदाता भनेर होइन तपाईँले भन्नुभयो र अनि तपाईँले पश्चाताप गर्नुभयो भने तपाईँलाई पापको क्षमा छ क्या येशू ख्रीष्टको रगतद्वारा क्या, र तपाईँको पाप सदाको लागि धोइन्छ क्या होइन। त्यसले गर्दाखेरि जस्तै येशू ख्रीष्ट प्रभुलाई पनि शैतानले के गर्यो भन्दाखेरि ठुलो अग्लो अग्लो पर्वतमा लगेर के भन्यो भन्दाखेरि यदि तपाईँले मलाई दण्डवत गर्यो भने म यो सारा संसारको वैभव दिन्छु भन्यो र अनि प्रभु येशू ख्रीष्टले अनि त्यो शैतानलाई के भन्यो भन्दाखेरि नि शैतान त दूर भइजा भनेर छ नि त्यो शैतानलाई होइन प्रभुले चाहिँ होइन गाली गरेको छ। र अनि प्रभु येशू ख्रीष्टले शैतानलाई के भनेको छ भने तैँले परमप्रभु आफ्नो परमेश्वरलाई मात्र दण्डवत गर्नु र उहाँको मात्र सेवा गर्नु। अनि त्यसपछि दियाबलस प्रभु येशू ख्रीष्टलाई छोडेर गएको छ कि होइन। शैतानले छ नि सधैँ तपाईँको छ नि सेवा खोज्छ र तपाईँको छ नि धन सम्पत्ति खोज्छ कि। अनि उसले चाहिँ सधैँ शैतानको एउटा मेन क्राइटेरिया उसले किन रगतको बलिदान खोज्छ भन्दाखेरि नि किनभने हरेक जीव जन्तुमा को रगतमा के छ त प्राण छ कि। उसले प्राण लिन चाहन्छ कि सधैँ। That's the greatest tactics of शैतान के। शैतानले सधैँ पशु पन्छीको प्राण लिन चाहन्छ कि। त्यो चाहिँ के गर्छ भन्दाखेरि नि त्यो चाहिँ उसले छ नि तपाईँको अथोरिटीमा छ नि धामी झाँक्रीद्वारा लिन चाहन्छ कि। शैतान एकदमै चलाक छ कि, ऊ कपी क्याट हो र उसले परमेश्वरको हरेक कुरा चाहिँ उसले कपी गर्छ कि उसले। अनि प्रभु येशू ख्रीष्टले चाहिँ नि हामीलाई स्याल्भेसन दिन आउनुभएको, मुक्ति दिन आउनुभएको के। तर होइन शैतानले चाहिँ के गर्छ भन्दाखेरि नि त्यसलाई चाहिँ उसले झुटो फल्स क्राइस्ट, झुटो अगमवक्ताहरू, झुटो कुराहरू लिएर आएर होइन झुटो मानिसहरू लिएर आएर जस्तै धामी झाँक्री अथवा होइन अरू मानिसहरू लिएर आएर के भन्छ भन्दाखेरि नि हैन, प्रभु येशू ख्रीष्टले चाहिँ मलाई निको बनाइदिनु भयो भन्ने कुरा गर्छ, तर के भन्दाखेरि अरू मानिस युज गरेर हैन, झुटो अगमवक्ता, झुटो धर्म प्रचार गरेर के छ भन्दाखेरि तपाईँको हैन भेटी, तपाईँको पैसाहरू चाहिँ लिइरहेको छ कि त्यो, तर तपाईँलाई त्यो थाहा छैन कि त्यो नेपालमा कति अर्गनाइजेसनहरू छ जसले चाहिँ येशू ख्रीष्टको नाममा के गरेको छ भन्दाखेरि नि, ओ प्रभुले मलाई निको बनाइदिनु भयो भनेर अनि त्यसको नाममा चाहिँ अन्य किसिमको झुटो हैन धर्महरू प्रचार गरेर अनि के गर्छ, तपाईँको पैसा चाहिँ हैन लिएर उसले हैन आफ्नो स्वार्थको लागि युज गरिरहेको छ क्या। अब प्रभु येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई जुन भन्नुभयो नि युगको अन्त्यको हुँदैछ भनेर, अनि उहाँको चेलाहरूले सोध्नुभयो यो युगको अन्त्यको चिन्हहरू के के हुन्छ भनेर चाहिँ सोधेको छ। र अनि प्रभु येशू ख्रीष्टलाई चाहिँ अनि प्रभु येशू ख्रीष्टले चाहिँ आफ्नो चेलाहरूलाई त्यो युगको अन्त्यको यस्तो चिन्हहरू हुन्छ भनेर भन्नुभएको छ। म्याथ्यू 24:5 देखिको वचन, किनभने धेरैजना मेरो नाममा ख्रीष्ट हो भन्ने आउँदैछन् र धेरैलाई बहकाउनेछन्। तिमीहरूले युद्धहरू र युद्धहरूको हल्ला सुन्नेछौ हैन, किनभने जातिको विरुद्धमा जाति र राज्यको विरुद्धमा राज्य उठ्नेछ र ठाउँ ठाउँमा अनिकाल आउनेछ। अनि के भनेको छ भन्दाखेरि फेरि अर्को एउटा पेन्डेमिक हैन प्रोफेसाइ गरेको छ कि मानिसहरू नाश हुनेछन्। 1929देखि 1939सम्म जस्तै के भन्दाखेरि फाइनेन्सियल मेल्टडाउन हुनेछ, ब्याङ्कहरू फेल हुनेछ, मिलियन्स अफ जबहरू लस हुनेछ हैन, बिजनेसहरू कोल्याप्स हुनेछ, रियल एस्टेट मार्केटहरू पुरै ब्रस्टेड हुनेछ, ग्लोबल ट्रेडहरू पुरा सार्पली ड्रप हुनेछ भनेको छ। र मिलियनौँ मिलियन्स मानिसहरू होमलेस हुनेछ वर्ल्ड वाइडमा भनेको छ। र धेरै धेरैभन्दा धेरै मानिसले के भन्दाखेरि एआईको कारणले गर्दाखेरि जबहरू लस गर्नेछ र अनि डिजिटल मनीहरू आउनेछ र क्यासलेस सोसाइटी आउनेछ, जहाँ चाहिँ के भन्दाखेरि शैतानले चाहिँ के गर्नेछ भन्दाखेरि नि चिप्स युज गर्छ र हैन तपाईँहरूलाई त्यो चिप्स चाहिँ तपाईँको हातमा अथवा हैन निधारमा कता लगाइदिन्छ र तपाईँहरूलाई के भन्दाखेरि किनमेल गर्नको लागि छ नि उसले छ नि त्यो चिप्स किन युज गरेको भन्दाखेरि उसले तपाईँको हरेक मुभमेन्टलाई, हरेक ट्रान्ज्याक्सनलाई हैन उसले चाहिँ शैतानले के गरेको छ भन्दाखेरि कन्ट्रोल गर्छ। र अनि तपाईँले यदि त्यो चिप लाउनु भएन भने तपाईँले बाई एन्ड सेल गर्न सक्नुहुन्न र अनि तपाईँको हैन परिवार, तपाईँको छोराछोरी पनि के भन्दा खाना नपाएर मर्ने स्थितिमा आउँछ कि। तर प्रभुले चाहिँ हाम्रो निम्ति छ नि हैन पवित्र आत्माद्वारा चाहिँ हामीलाई त्यस्तो समयबाट चाहिँ कसरी हैन त्यो सङ्कटबाट कसरी पार गर्ने भन्नुको लागि चाहिँ उहाँले हामीलाई उहाँको ज्ञान र बुद्धिले चाहिँ हामीलाई भरिदिनु भएको छ कि त्यसको लागि हामी प्रभुलाई अति नै धन्यवाद दिन चाहन्छौँ। र अनि ठुल्ठुलो भूकम्पहरू जानेछ हैन, अनि क्रिस्चियनहरूलाई हैन महासङ्कटको लागि हैन सुम्पिदिनेछ। मेरो नाममा तिमीहरूको खातिर जाति जातिहरूले हैन क्रिस्चियनहरूलाई घृणा गर्नेछ, धेरै मानिसहरू भट्केर जानेछ, ठेस खानेछ, एकले अर्कोलाई विश्वासघात गर्नेछ र अनि धेरै धेरै झुटो अगमवक्ताहरू आउनेछ र धेरैलाई बहकाउनेछ, येशू ख्रीष्ट म नै हुँ भनेर हैन धेरै इभन क्रिस्चियनहरूलाई र इभन क्रिस्चियनको लिडरहरूलाई पनि झुकाउनेछ भनेर भनेको छ। र अनि अर्को इम्पोर्टेन्ट चिज भनेको छ कि दुष्टता बढेको हुनाले धेरैको प्रेम सेलाएर जानेछ। प्रेम यस्तोसँग सेलाउँदछ नि, छोराछोरीले आमा बुबाको, आमा बाबुले छोराछोरीको, आफ्नो अथवा आफ्नो नातेदारले आफ्नो नातेदारको हैन कुनै पनि किसिमको परवाह नै गर्ने छैन भनेर भनेको छ कि। र अर्को चाहिँ के छ भन्दाखेरि यो राज्य प्रभु येशू ख्रीष्टको सुसमाचार चाहिँ सारा जातिको लागि गवाहीको निम्ति प्रचार गरिनेछ र त्यसपछि मात्रै अन्त्य आउँछ भनेर भनेको छ। र अनि सुरुको यो जति पनि चिन्हहरू मैले भने यो चाहिँ के भन्दाखेरि प्रसव वेदनाको सुरुवात मात्रै हो भनेर भनेको छ। र अनि प्रभु येशू ख्रीष्टले भन्नुभएको छ त्यसपछि चाहिँ यो हैन सुरुको प्रसव वेदना चाहिँ 3.5 वर्षको हुनेछ र महासङ्कट आउनेछ त्यसपछि अर्को, त्यो।
यो चाहिँ फेरि अर्को 3.5 वर्षको हुनेछ। टोटल 7 इयर्सको जुन यो पिरियडमा चाहिँ यो महासङ्कटको समयमा चाहिँ यसरी भनेको छ, किनकि त्यस बेला यस्तो महासङ्कट हुनेछ जो जगतको सुरुदेखि अहिलेसम्म कहिले भएको थिएन न फेरि कहिले हुनेछ भनेर भनेको छ कि हैन। यो ठुल्ठुलो हैन महासङ्कटको चिन्हहरू के के हुनेछ भनेर चाहिँ हामी तपाईलाई अर्कोचोटिको हैन भिडियोमा हामी प्रेजेन्ट गर्नेछौँ। र यो महासङ्कटको समयमा चाहिँ प्रभु येशू ख्रीष्ट आउनुभन्दा अगाडि चाहिँ हैन सूर्य अँध्यारो हुनेछ, चन्द्रमाले आफ्नो चमक दिने छैन, ताराहरू आकाशबाट खस्नेछ, आकाशका शक्तिहरू हल्लाइनेछ भनेर भनेको छ। र अनि प्रभु येशू ख्रीष्ट चाहिँ स्वर्गदूतहरूको तुरहीको ठुलो आवाजसँग हैन आकाशको एक छेउदेखि अर्को छेउसम्म हैन चारै दिशाबाट हैन उहाँले चुनिएको मानिसहरूलाई भेला गर्नेछ र अनि संसारको मानिसले हैन प्रभु येशू ख्रीष्ट छ नि स्वर्गबाट आइरहेको देख्नेछ भनेर भनेको छ। अब कति मानिसहरूलाई एउटा के कन्फ्युजन छ भन्दाखेरि नि, के प्रभु येशू ख्रीष्ट साँच्चै आउनुहुन्छ अथवा के यो युगको अन्त्य साँच्चीकै हुन्छ भनेर छ नि। कति मान्छेले चाहिँ यसलाई के गर्छ भन्दाखेरि नि विश्वास नै गरेको छैन कि। तर प्रभुको वचनले भन्दछ, म्याथ्यू 24:35 भन्दछ, स्वर्ग र पृथ्वी बितेर जानेछ तर मेरो वचन बितेर जाने छैन। यसको अर्थ के भन्दाखेरि नि, बाइबलमा प्रोफेसाइज गरेको सुरुदेखि अन्तसम्म प्रोफेसाइज गरेको कुनै पनि प्रोफेसीहरू छ नि हैन, नटलिकन चाहिँ गएको छँदै छैन कि। किनभने बाइबल चाहिँ छ नि कुनै एउटा मानिसले लेखेको किताब होइन, यो चाहिँ परमेश्वरको पवित्र आत्माद्वारा हैन मानिसलाई प्रेरित भएर हैन परमेश्वरको आत्माद्वारा लेखिएको किताब हो। र चाहिँ हरेक प्रोफेसी चाहिँ के छ भन्दाखेरि नि पुरा भएर जानेछ भनेर भनेको छ। अब यो इन टाइम किन त? किनभने नि यसरी लेखिएको छ प्रकाश 6:17 मा, किनकि उहाँको अथवा येशू ख्रीष्ट प्रभुको क्रोधको ठुलो दिन आएको छ, यसको अघि को टिक्न सक्छ भनेर भनेको छ। हे परमप्रभुको दिन देशहरूलाई उजाड पार्न र त्यहाँभित्र भएका पापीहरूलाई त्यहाँबाट सर्वनाश गर्न क्रोध र भयानक रिसको साथ निष्ठुर दिन आइरहेको छ। आकाशका ताराहरू र तिनका तारापुञ्जले आफ्नो चमक दिने छैन, सूर्य पनि उदय हुँदा हुँदै अँध्यारो हुनेछ र चन्द्रमाले ज्योति दिने छैन। म संसारलाई त्यसको दुष्टाइको निम्ति, दुष्टहरूलाई तिनीहरूको अधर्मको निम्ति म दण्ड दिनेछु। म अहङ्कारीको घमण्ड अन्त गर्नेछु र निष्ठुरीहरूको सेखी झार्नेछु। यसै कारण उहाँको ज्वलन्त रिसको दिनमा म आकाशलाई थरथर काम्ने तुल्याउनेछु र सर्वशक्तिमान परमप्रभुको क्रोध पृथ्वीमा त्यसको ठाउँमा हल्लिनेछ। तिनीहरू खेदेको हरिण झैँ र गोठाला बिनाको भेडाहरू झैँ हरेक मानिस आफ्नै मानिसकहाँ फर्केर जानेछ र हरेक मानिस आफ्नै स्वदेशमा भागी जानेछ। भेटिएका मानिस हरेक मानिस रोपिनेछ र पक्रिएका सबै तलवारले ढालिनेछ। तिनीहरूका बालक तिनीहरूको आँखाको सामुन्ने पछारिएर चिल्ली बिल्ली पारिनेछ, तिनीहरूको घर लुटिनेछ र तिनीहरूको पत्नीहरू भ्रष्ट पारिनेछ। यशैया 13:9-16 वचन। र परमप्रभुको हैन क्रोधको 7वटा हैन कचौरा चाहिँ त्यो बेलामा हैन यस पृथ्वीमा खनाइनेछ र त्यसको बारेमा चाहिँ हामी हैन अर्को भिडियोमा तपाईहरूलाई त्यो क्रोधहरू, परमेश्वरको क्रोध चाहिँ कस्तो हुन्छ भनेर हामी तपाईहरूलाई हैन भन्नेछौँ। र प्रभु येशू ख्रीष्ट चाहिँ पहिलोचोटि आउनुहुँदा चाहिँ उहाँ चाहिँ नि मानव मुक्तिको लागि उहाँ चाहिँ एज अ भेडा, ल्याम्ब अफ the God हैन, मानिसको पश्चातापको लागि, मानिसको पापको लागि उहाँ चाहिँ बलि हुनुभएको लागि आउनुभएको थियो। तर अब येशू ख्रीष्ट जुन दोस्रोचोटि आउँदै हुनुहुन्छ नि, उहाँ चाहिँ पापीहरूलाई हैन जजमेन्ट गर्न अथवा न्याय गर्न उहाँ आउँदै हुनुहुन्छ। र अब उहाँ आउनुहुँदा चाहिँ उहाँ छ नि ल्याम्ब अफ the God अथवा भेडा भएर आउँदै हुनु छैन कि, उहाँ चाहिँ अहिले चाहिँ अब दोस्रोचोटि आउनुहुँदा चाहिँ उहाँ चाहिँ एज अ लायन अफ हैन जुडा अफ भएर आउँदै हुनुहुन्छ। उहाँ हैन सिंह भएर आउँदै हुनुहुन्छ, ताकि उहाँले हरेक मानिसलाई हैन उसले गरेको कर्म अनुसार फल दिन चाहिँ उहाँ आउँदै हुनुहुन्छ। रोमी 8:9 19 देखि 17 को वचनमा भनेको छ, सृष्टि बडो उत्कण्ठाले परमेश्वरको पुत्रहरूको प्रकट हुने कुराको प्रतीक्षा गर्दछ। सृष्टि पनि व्यर्थताको वशमा पारियो, त्यसको आफ्नो इच्छाले होइन तर उहाँको इच्छाले, जसले त्यसलाई वशमा पार्नुभयो, यसै आशामा कि सृष्टि त्यसको आफ्नो विनाशको बन्धनबाट मुक्त गराइनेछ र त्यसले पनि परमेश्वरको सन्तानको महिमित स्वतन्त्रता प्राप्त गर्नेछ। हामी जान्दछौँ सारा सृष्टि अहिलेसम्म एकसाथ प्रसव वेदनाको अन्तर्नाद गर्दैछ। सृष्टि मात्र होइन तर हामी आफै पनि, जसमा पवित्र आत्माको पहिलो फल छ, सन्तानको रूपमा ग्रहण गरिनलाई अर्थात् हाम्रो देहको उद्धारको निम्ति प्रतीक्षा गरेर हामी आफै पनि भित्रभित्र आर्तनाद गर्दछौँ। र मानिसको हृदयको खोजी गर्नुहुनेले पवित्र आत्माको विचार के हो सो जान्नुहुन्छ, किनकि परमेश्वरको इच्छाअनुसार पवित्र आत्माले सन्तहरूको निम्ति पनि मध्यस्थता गर्नुहुन्छ। सृष्टि पनि होइन पापले गर्दा के भएछ भन्दाखेरि आर्तनाद गरिरहेको छ र प्रभु येशू ख्रीष्ट चाहिँ यो सृष्टिलाई पनि होइन उहाँले स्याङ्क्टिफाई गर्नको लागि आउँदै हुनुहुन्छ कि। तर हाम्रो लागि चाहिँ खुसीको कुरा के छ भन्दाखेरि होइन यसरी भनेको छ 1 थेसलोनिकीको 5:1-11 मा, तर भाइ हो, समय र बेलाको विषयमा तिमीहरूलाई केही लेख्ने आवश्यकता छैन, किनकि तिमीहरू आफै राम्ररी जान्दछौ प्रभुको दिन त रातमा चोर चाहिँ आउनेछ। जब मानिसहरू शान्ति र सुरक्षा भइरहेका हुन्छन् तब गर्भवती स्त्रीहरूलाई व्यथा लागे चाहिँ अचानक तिनीहरूमाथि विनाश आइलाग्छ र तिनीहरू कुनै रीतिले उम्कने छैनन्। तर भाइ हो, तिमीहरू अन्धकारमा छैनौ, तसर्थ त्यस दिन तिमीहरूलाई चोरले जस्तै चकित पार्ने छैन, किनकि तिमीहरू सबै ज्योतिका सन्तान र दिनमा सन्तान हो। हामी रातका र अन्धकारका सन्तान होइनौँ। यसकारण अरूहरू चाहिँ हामी नसुतौँ, तर जागा बसौँ र सचेत रहौँ, किनकि सुत्नेहरू रातमा सुत्छन् र मद्य पिउनेहरू मात्नेहरू रातैमा मात्छन्। तर हामी चाहिँ दिनको लागि हामी सचेत हौँ र विश्वास र प्रेमले हामीलाई अघिबाटै नियुक्त गर्नुभएको हो। उहाँ हाम्रो निम्ति मर्नुभयो ताकि हामी जागा बसौँ, उहाँ सुतेका हौँ, हामी सबै उहाँको साथमा जिउन सकौँ। यसकारण एकले अर्कोलाई प्रोत्साहन देऊ र एकले अर्कोलाई दरिलो पार्ने काम गर, जस्तो तिमीहरू पनि गर्दैछौ। प्रेरित 17:30 प्रभुले भन्नुभयो, यस्तो अज्ञानताको समयलाई परमेश्वरले ध्यान दिनु भएन, तर अब प्रत्येक ठाउँमा सबै मानिसलाई पश्चाताप गर्ने आज्ञा दिनुहुन्छ। हाम्रो ठुलो होइन, हाम्रो समाजमा, हाम्रो जाति र घरानामा बिगेस्ट प्रब्लम चाहिँ के छ भन्दाखेरि नि ज्ञानको कमी। होशे 4:6 प्रभुले भन्नुभएको छ, मेरो प्रजा ज्ञानको कमीले गर्दा नष्ट भइरहेको छ। तिमीहरूले ज्ञानलाई इन्कार गर्यौ अथवा प्रभु येशू ख्रीष्टलाई इन्कार गर्यौ, त्यसले गर्दाखेरि म पनि तिमीलाई इन्कार गर्छु भनेर प्रभुले भन्दै हुनुहुन्छ हैन। तिमीहरूले आफ्नो परमेश्वरको व्यवस्थालाई व्यवस्था गरेको हुनाले म पनि तिमीहरूको छोराछोरीलाई व्यवस्था गर्नेछु हैन। प्रभुले क्लियरली भन्नुभएको छ, जसले प्रभु येशू ख्रीष्टलाई व्यवस्था गरेको छ नि, तपाईँको छोराछोरीलाई पनि हैन उहाँले व्यवस्था गर्नुहुन्छ भनेर भनेको छ। हाम्रो यो एउटै प्रार्थना तपाईँहरूलाई के छ भन्दाखेरि नि, तपाईँहरूले हैन सच्चा परमेश्वरलाई चिन्न सकेको होस् कि हैन, उहाँ मात्र संसारको ज्योति हुनुहुन्छ क्या। किनभने हाम्रो लडाइँ चाहिँ हैन मानिससँग होइन कि, हाम्रो लडाइँ गभर्मेन्टसँग होइन, हाम्रो लडाइँ हैन तपाईँहरूसँग होइन कि, हाम्रो लडाइँ चाहिँ के भन्दाखेरि आकाशमा नदेखिने हैन शक्तिहरू हैन, तन्त्र मन्त्र, बोक्सी विद्या हैन को विरुद्धमा हो कि। त्यसरी एफिसी 6 बारेमा भनेको छ, हामीहरूको लडाइँ शरीर रगतको विरुद्ध होइन, तर प्रधानताहरू कसको त भन्दाखेरि नि शैतानको प्रधानताहरूको विरुद्धमा, शैतानको शक्तिहरूको विरुद्धमा, वर्तमान अन्धकारको सांसारिक दुष्टाइहरूको शासकहरूको दुष्टाइहरूको विरुद्धमा, स्वर्गीय स्थानमा भएका दुष्टाइहरूको विरुद्धमा हो कि हाम्रो लडाइँ। जुन लडाइँ चाहिँ हामीले अहिले तपाईँहरूको निम्ति लड्दैछौँ हैन। किनभने तपाईँहरूको आँखा छ नि, शैतानले के गर्दैछ भन्दाखेरि नि पट्टी बाँधिदिएको छ कि। त्यसैले हामी रोमी 1:16 प्रभुले हामीलाई भन्नुभएको छ, म पनि भन्दछु, हामी सुसमाचारदेखि शर्माउँदिनँ, किनभने विश्वास गर्ने प्रत्येकको मुक्तिको निम्ति यो परमेश्वरको शक्ति हो। पहिले यहुदीहरूको निम्ति थियो, तर अहिले अन्य जातिहरूको निम्ति र हाम्रो नेपाली घरानाको निम्ति पनि हो। त्यसैले डेभिडले भनेको थियो कि हैन, भजन सङ्ग्रहमा, म ठुलो सभामा उद्धारको, प्रभु येशू ख्रीष्टको उद्धारको सुसमाचार सुनाउँछु, मेरो ओठहरू म बन्द गर्दिनँ। हे परमप्रभु, मलाई यो थाहा छ, तपाईँको धार्मिकता र मेरो हृदयभित्र म लुकाउँदिनँ। तपाईँको विश्वस्तता र तपाईँबाट हुने उद्धारको विषयमा म बोल्दछु। तपाईँको प्रेम र तपाईँको सत्यतामा म ठुलो सभामा लुकाउँदिनँ। धन्यवाद प्रभु आजको यस समयको लागि। प्रभु तपाईँ चाँडै आउँदै हुनुहुन्छ अनि तपाईँले हाम्रो जाति र घरानालाई प्रभु यी समयहरूको अन्त्यको समयहरू प्रभु बारेमा भन्नुभयो। प्रभु हामी प्रार्थना गर्दछौँ प्रभु, हाम्रो घर र घरानाहरू प्रभु यी युगको अन्त्यको समयमा प्रभु उनीहरू बाँच्न सकेको होस्। उनीहरूले फिजिकली बाँच्नुभन्दा पनि सबैभन्दा ठुलो कुरा त उनीहरूले मुक्ति पाउन सकेको होस् भन्ने हामी प्रार्थना गर्दछौँ पिता। धन्यवाद प्रभु, आउने समयहरूमा प्रभु यस विषय सम्बन्धी अझ हामी लिएर आउनेछौँ अनि हामी प्रार्थना गर्दछौँ हाम्रो घर र घरानाहरूलाई तपाईँले मुक्तिको ढोका खोलिदिनुहोस् भन्ने बिन्ती प्रार्थना गर्दछु। धन्यवाद। तपाईँ राजाहरूका राजा, प्रभुहरूका प्रभु, तपाईँ सर्वशक्तिमान परमेश्वर, तपाईँ एउटै मात्र परमेश्वर जसले पृथ्वी ब्रह्माण्ड सृष्टि गर्नुभयो। हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। सबै आदर प्रशंसा स्तुतिका योग्य राजा येशू प्रभुको नाममा जय मसीह।